सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईहरुको सामु निकै पछि युट्युब सम्बन्धीको केही कुराहरू गर्न गइरहेको छु। म आफैले लगभग 2 वर्षभन्दा पनि बढी भइसकेको छ युट्युब च्यानल चलाएको, युट्युब च्यानलबाट पैसा कमाएको, चलाएको र पैसा कमाएको। म पनि त्यति धेरै सुरुमा त्यस्तो धेरै युट्युब जान्ने अथवा त्यस्तै अङ्ग्रेजीमा त्यति धेरै जान्ने मान्छे होइन, जे होस् काम चलाऊ अलिअलि जान्ने, तर पनि अलिअलि काम चलाऊ अङ्ग्रेजी जान्ने भएर पनि मैले युट्युबबाट अहिलेसम्म राम्रोसँगले पैसा कमाइरहेको छु। लगभग 2 वर्ष भयो। 2 वर्षको बिचमा हरेक महिना 50,000 भन्दा बढी पैसा मैले कमाइरहेको छु महिनाको। यो कमाई कमाउनु भनेको त्यति सानोतिनो कुरा होइन। महिनाको 40-50 हजार युट्युबबाट नै कमाउनु भनेको त्यति नराम्रो कुरा होइन, त्यति सानोतिनो कुरा पनि होइन। मान्छेले 20-25 हजार कमाउनको लागि विदेश जानु परेको छ, तर मैले युट्युबमा यसरी आफूले जानेको कुराहरू तपाईहरुलाई बताएकै भरमा होइन, आफूले जानेको कुराहरू तपाईहरुलाई बताएकै भरमा महिनाको 40-50 हजार एभरेजमा कमाउनु भनेको सानोतिनो कुरा होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईहरुलाई युट्युब चलाउन मन छ, अनलाइन सम्बन्धी थोरै ज्ञान छ होइन, अनलाइन सम्बन्धी अथवा तपाईहरु फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, लगायत सामाजिक सञ्जाल धेरै चलाउनुहुन्छ, समय त्यत्तिकै बर्बाद गर्नु भइरहेको छ भने, तपाईहरुलाई थोरै ज्ञान छ भने युट्युबबाट पनि तपाईहरुले राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। युट्युब पनि तपाईहरुले चलाउनको लागि त्यति धेरै ठुलो मेहनत पनि गर्नु पर्दैन। अहिले त अनलाइनको जमाना छ, तपाईले कसरी युट्युब चलाउने, कुन तरिकाले युट्युब चलाउने भनेर अनलाइनमै खोज्नुभयो भने हजारौँ युट्युब आइडीहरू यसरी बनाउनु पर्छ भन्ने हजारौँ आइडीहरू भेट्नुहुन्छ हैन, अनि हजारौँ भिडियोहरू भेट्नुहुन्छ, अनि युट्युब सम्बन्धीको हजारौँ आइडियाहरू, युट्युब बनाउने हजारौँ भिडियोहरू लगायत विभिन्न कुराहरू तपाईले सम्पूर्ण कुराहरू युट्युबमै भेट्नुहुन्छ। मैले पनि सुरुमा केही कुरा जान्दिनँ थिएँ, मैले पनि त्यसरी नै कसरी बनाउने युट्युब च्यानल, कुन तरिकाले बनाउने युट्युब च्यानल, कसरी बनाउँदा कुन तरिकाले पैसा आउँछ भन्ने युट्युबबाटै सिकेर बनाएको हो। त्यही कारणले गर्दाखेरि तपाईहरू पनि बेरोजगारी हुनुहुन्छ अथवा रोजगारी हुनुहुन्छ, जस्तोसुकै भए पनि युट्युब चलाएर पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरूको परिवार सबल हुनसक्छ, तपाई आफू सबल हुन सक्नुहुन्छ, तपाई आफू नै केही लगनशीलता लिएर केही गर्छु भन्ने बाचाको साथ युट्युबमा आउनुभयो भने राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। युट्युब भनेको यस्तो हामी युवाहरूको लागि यस्तो राम्रो प्लेटफर्म हो कि जुन बोलेर आफ्नो कलाहरू देखाएर नै राम्रोसँगले पैसा कमाउन सकिन्छ। आफ्नो जानेको कुराहरूलाई प्रदर्शन गरेर पैसा कमाउने आइडिया भनेको युट्युब हो। युट्युबले धेरै राम्रो अपर्च्युनिटीहरू दिइरहेको छ। मैले विगत लगभग 2 वर्षको बिचमा 14-15 लाखभन्दा बढी मैले युट्युबबाट कमाइसकेको छु। यो मेरो आफ्नै अनुभव भएको कारणले म तपाईहरुलाई जस्ताको त्यस्तै सुनाइरहेको छु। कस्तो हुन्छ भने युट्युब चलाउनको लागि त्यो ठुलो कुरा नै गर्नु पर्दैन। तपाईले माइक, ठुल्ठुलो क्यामेरा अथवा सेलिब्रिटीहरूसँग इन्टरभ्यू नै लिनु पर्दैन। तपाईहरु विदेशमा हुनुहुन्छ भने के के गर्दैछन् हैन, विदेशमा हामी नेपालीहरूले के काम गरिन्छ, विदेशमा के के विदेशको रोडहरूमा अथवा विदेशको विभिन्न ठाउँहरूमा कस्तो कस्तो साइनहरू हुन्छ अथवा त्यस्तो त्यस्तो विभिन्न किसिमको आफ्नो आफूले गर्ने कामहरू विदेशमा त्यो कुराहरूलाई भिडियो बनाएर खिचेर देखाउनु भयो भने पनि तपाई साउदीमा हुनुहुन्छ, साउदीको बारेमा बुझ्नको लागि कतारको मान्छे, कतारमा गएको मान्छेलाई थाहा बुझ्न मन हुन्छ साउदीको बारेमा, अमेरिका गएको मान्छेलाई बुझ्न मन हुन्छ अमेरिकाको कुराहरू कतारमा गएको मान्छेलाई बुझ्न मन हुन्छ लगायत यस्ता यस्ता कुराहरू तपाईले रोडमा हिँड्दै गरेको वास्तविक यस्तो यस्तो छ, यो गरियो भने हुन्छ, यस्तो यस्तो हुने रहेछ विदेशमा भन्ने कुराहरू नै हाल्नुभयो भने पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ हैन। अनि तपाईको कला छ अथवा ह्यान्डराइटिङ राम्रो छ, यो तरिकाले लेख्ने, यो तरिकाले लेख्दा राम्रो हुन्छ भनेर ह्यान्डराइटिङ लेखेकै तपाईँले भिडियो बनाएर हाल्नुभयो भने पनि भयो। तपाईँलाई जेमा कला छ, तपाईँले राम्रोसँगले क्यारिकेचर गर्नु जान्नुहुन्छ भने राम्रोसँगले क्यारिकेचर भिडियो हाल्दा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ हैन। तपाईँले मजाले अथवा बोल्न जान्नुहुन्छ, तपाईँको स्वर राम्रो छ, विभिन्न कविताहरू वाचन गरेर तपाईँले युट्युबमा हालेर राम्रोसँगले भ्यू पाउनु सक्नुभयो भने त्यसबाट पैसा कमाइन्छ। लगायत तपाईँको छेउमा जे छ त्यसकै भिडियोहरू हालेर राम्रो तरिकाले गर्नुभयो भने तपाईँले महिनाको 40-50 हजार रुपियाँ कमाउनु कुनै ठुलो कुरा छैन। किनकि सुरुमा अलिकति गाह्रो हुन्छ, तर त्यसपछि राम्रोसँगले पैसा कमिरहेको हुन्छ। राम्रोसँगले पैसा कमाउनु त्यति गाह्रो छैन। तपाईँले दाउरा काटेको भिडियो हाल्नुभयो, त्यो भिडियोहरू हेऱ्यो, पैसा कमियो। तपाईँले धान ढेकीमा कुटेको भिडियो हाल्नुभयो होइन, त्यो पुरानो पुरानो यस्तो हुन्छ भन्ने कुराहरू, अथवा तपाईँले जाँतो पिनेको भिडियो हाल्नुभयो, अथवा त्यस्तै त्यस्तै गाउँतिर हिँडेको भिडियो हाल्नुभयो, सहरतिर यस्तो हुन्छ भन्ने कुराहरू लगायत यस्ता यस्ता कुराहरू हालेरै राम्रोसँगले पैसा कमाउन सकिन्छ। तर सुरुमा आफूमा प्यासन हुनुपर्छ, म यो तरिकाले पैसा कमाउँछु, म गर्छु, कम्तीमा पनि दिनको 1 घन्टा टाइम दिन्छु भन्ने तपाईँको प्यासन हुनुपर्यो, राम्रो तरिकाले गर्छु भन्ने लक्ष्य हुनुपर्यो होइन। यस्ता यस्ता कुराहरू गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। गर्नको लागि त्यति गाह्रो छैन। पैसा भनेको युट्युबमा उडिरहेको हुन्छ, टिप्नु जान्नुपर्छ हामीले होइन। त्यही तरिकाले अब युट्युबको सम्बन्धीकै भिडियो हालेर कतिले पैसा कमाइरहेको हुन्छ, योगा सम्बन्धीको भिडियो हालेर कतिले पैसा कमाइरहेको हुन्छ होइन। कतिले अब कसरी हामीले खेती गर्ने, कसरी हामीले कुखुरा पालन गर्ने लगायत यस्ता यस्ता भिडियोहरू आफूले आफ्नो अनुभवहरू साटेर पैसा कमाइन्छ। कतिले जादुको बारेमा भिडियो हालेर पैसा कमाइरहेको छ होइन। यस्ता यस्ता कुराहरू हालेर नै, सामान्य कुराहरू हालेर नै राम्रोसँगले पैसा कमाउन सकिन्छ। युट्युब चलाउनलाई त्यस्तो ठुलो युट्युबरै हुनु पर्दैन, त्यस्तो अङ्ग्रेजी धेरै जान्नु पर्दैन होइन, अङ्ग्रेजी नै जान्नुपर्छ भन्ने छैन। युट्युब चलाउने मान्छेहरू पत्रकार नै हुनुपर्छ भन्ने छैन। युट्युब चलाउने मान्छेहरूले अरूको इन्टरभ्यू नै लिनु जानुपर्छ भन्ने छैन, ठुल्ठुलो सेलिब्रेटीहरूको इन्टरभ्यू लिनु जानुपर्छ भन्ने छैन। आफ्नो कला प्रस्तुत गर्ने हो, नाम दाम सबै हुन्छ। आफ्नो कला राम्रोसँगले प्रस्तुत गरेर कलालाई अलिकति निखारेर अरूले तपाईँको भिडियो किन हेर्ने त, त्यो तरिकाले गरेर राम्रोसँगले गर्नुभयो भने पैसा कमाउन सकिन्छ। म तपाईँलाई हैन प्रुफ नै देखाउँछु पैसा कमिन्छ भन्ने कुराहरू, हेर्नु होला है। हेर्नु होला, म यो तपाईँहरूलाई सुक्खा पाखा बारीमा फल्यो यस्तो करोडौँ पर्ने फल, जुन फलले अरबौँको सडक नै बनायो भन्ने यो जुनार, सिन्धुलीको जुनार सम्बन्धीको भिडियो मैले बनाएको थिएँ। यसमा कति पैसा आएछ त म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। 20,000, यसको 20,000 छ भ्यू होइन, 20,000मा कति हेर्नु। यो चाहिँ जम्मा जम्मी होइन 18,381, लगभग 20,000 भ्यूमा तपाईँको $11 आएछ भनेको $11 भनेको 1200 जति। 20,000 भ्यू बराबर $11 भनेको तपाईँको 1000 भ्यू बराबर 50 पैसा जति आउने र आएछ मेरो यो होइन। यही तरिकाले आउँछ तपाईँको मेरो सबैको पैसा होइन। अब यसरी नै म अर्को देखाउँछु। हेर्नु, संसार थाहा नपाएको चिनको 10 कुरा जुन सुनिसकेपछि सबै छक्क। यो 42,000 छ भ्यू होइन, यसको कति पैसा आएछ म यो पनि देखाउँछु तपाईँलाई। हेर्नु फेरि यसबाट चाहिँ फेरि त्यति धेरै भ्यू आए पनि 42,000 भ्यू भए पनि पैसा यसबाट त्यति धेरै आएको छैन, $11 मात्र आएको छ। अहिलेको 20,000 भ्यू र अहिलेको 40,000 भ्यूमा लगभग उस्तै उस्तै आइरहेछ।
यसमा चाहिँ के हुन्छ भने कुनै कुनैमा आउने सम्भावना हुन्छ बढी, कुनैमा आउँदैन। यसमा चाहिँ यति भ्यूमा यति नै हजार आउँछ भन्ने हुँदैन। त्यही भएको कारणले यति हजार भ्यूको यति आउँछ भन्न सकिँदैन यसमा चाहिँ। यसरी नै अर्को हेर्नु, काठमाडौँभित्र जस्ताको टहरामा हुन्छ यस्तो काम। अब यो चाहिँ यसबाट कति आएको छ त, म यसबाट देखाउँछु तपाईँहरूलाई कति डलर आएछ त। हेर्नु, 92,000 भ्यूबाट 28 डलर। हेर्नुहोस् त, हरेक दिन तपाईँको एउटा भिडियोले 92,000 भ्यू पायो भने लगभग 28 डलर भनेको तपाईँको 3500 3200 जति हुन्छ हैन। यति धेरै हरेक दिन 3000 3200 पैसा तपाईँको राम्रोसँगले कमिन्छ। युट्युब राम्रो तरिकाले गर्नुभयो भने। तपाईँहरूले पनि राम्रो तरिकाले युट्युब च्यानल चलाउनु होला, यति रहर छ भने मजाले गर्नु होला। म तपाईँहरूलाई युट्युब च्यानल कसरी बनाउने भन्ने त्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिन्छु हैन, त्यहाँ हेर्नु होला। अथवा यस्तो अनलाइनहरू धेरै पाइन्छ, कसरी युट्युब आइडी बनाउने भन्ने सजिलो सजिलो तरिकाले दिएको धेरै भिडियोहरू छन्। अरू अरू आइडीहरूको पनि खोजेर हेर्नुहोला र आफ्नो कला प्रस्तुत गरेर पैसा कमाउनु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।